नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। कार्यक्रम प्रेरणा प्रसारण हुने गर्छ हरेक आइतबार राति ठिक 9:30 देखि 10 बजेसम्म र हाम्रो कार्यक्रममा एकजना अतिथि रहनुहुन्छ र यो कार्यक्रम बेसिकली वुमन ओरिएन्टेड प्रोग्राम भएको हुनाले हाम्रो अतिथि पनि लेडी नै रहनुहुन्छ, महिला नै रहनुहुन्छ। र हाम्रो श्रृङ्खलामा आजको यो ताजा एपिसोडमा हामीसँग अतिथि हुनुहुन्छ नेकपा स्थायी कमिटिका सदस्य र प्रदेशसभा सांसद अष्टलक्ष्मी शाक्य। अष्टलक्ष्मी शाक्यको जन्म काठमाडौँको झोछेमा भएको हो। बुबा तीर्थ बहादुर तथा आमा कुलमाया शाक्यका 7 सन्तानमध्ये अष्टलक्ष्मी माहिली छोरी हुन्। बालसेवा निम्न माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएकी शाक्यले कान्ति ईश्वरी माध्यमिक विद्यालयबाट एसएलसी पास गर्नुभएको हो। एसएलसी पश्चात रत्न राज्य क्याम्पस भर्ना भए पनि पञ्चायती व्यवस्था विरुद्ध समाजका युगीन विभेद, पक्षपात अनि भेदभाव हटाउन आन्दोलनमा होमिँदा उच्च शिक्षा भने पूरा गर्न सक्नु भएन। अष्टलक्ष्मीले केही समय आफू पढेको बालसेवा निमाविमा शिक्षिका भएर पनि काम गर्नुभयो। शिक्षकहरूको हक अधिकारका लागि शिक्षक आन्दोलनको सुरुवात नै उहाँको समूहले गरेको हो। अष्टलक्ष्मीले लामो समय भूमिगत जीवन पनि बिताउनुभयो। काठमाडौँको कुलीन परिवारमा जन्मनु भएकी शाक्य भूमिगत कालमा निकै दुःख कष्ट सहनु परे पनि लक्ष्यबाट कहिल्यै विचलित हुनु भएन। भूमिगत कालमै अमृत बोहरासँग विवाह गर्नुभएकी शाक्यको केही समय पश्चात छोरी आस्था र छोरा विश्वासको जन्म भयो। तर आफ्ना मुटुका टुक्राहरूलाई अरूको जिम्मा लगाएर उहाँहरू देश र जनताका लागि ज्यानको बाजी लगाएर भूमिगत जीवनमै रमाउनुभयो। बहुदल पछि छोराछोरी लिन जाँदा सन्तानले नचिनेको नमिठो अनुभव पनि छ उहाँमा। उद्योग मन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्री समेत हुनुभएकी अष्टलक्ष्मी अहिले नेकपा स्थाई कमिटी सदस्य र प्रदेशसभा सांसद तथा प्रदेश 3 की इन्चार्ज समेत हुनुहुन्छ। प्रदेश सभामा निर्वाचित भएसँगै अष्टलक्ष्मीको प्रदेश मुख्यमन्त्री बन्ने आकलन थियो, तर पार्टीको आन्तरिक निर्वाचनबाट संसदीय दलको नेता चयन गर्ने निर्णय भएपछि अर्का प्रदेश सांसद डोरमणि पौडेलसँग पराजित हुनुभयो। निकै आँटिलो र निडर स्वभावकी अष्टलक्ष्मी निस्वार्थ भावनाले देश र जनताका लागि काम गर्नुपर्ने बताउनुहुन्छ। सिद्धान्तप्रति निष्ठापूर्वक लाग्दै नैतिक आचरण र अनुशासन बिर्सन नहुने उहाँको धारणा छ। हजुर, आजको श्रृङ्खलामा हामी अष्टलक्ष्मी शाक्यज्यूसँग भलाकुसारी गर्ने गर्छौँ र अहिले हामी उहाँको निवासमै छौँ। उहाँलाई म कार्यक्रममा ढिलो नगरिकन स्वागत गरिहाल्छु। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
एकदमै कार्यव्यस्तता थियो, तर पनि हामीले यहाँको कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुहोस् दिनुहोस् भनेर यहाँको मिटिङ पनि छुट्यो। कस्तो थियो त आजको मिटिङ, कस्तो रह्यो?
होइन, त्यसमा त केही फरक परेन। खास गरिकन यो अहिले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको जुन कार्यक्रम भइरहेछ नि हिजो र आज, हो त्यही कार्यक्रममा चाहिँ म व्यस्त थिएँ।
हजुर हजुर। अब यहाँ त काठमाडौँको झोछेमा जन्मनु भएको, एउटा नेवार परिवारमा, स्थापित परिवारमा जन्मनु भएको, सुरुवात गर्न नै एउटा सोच्दा पनि निकै हिम्मत गर्नुपर्ने खालको सिचुएसन थियो। त्यो बाल्यकालको सम्झना र त्यो राजनीतिक यात्रा गर्दाखेरिको त्यो सुरुवातको कठिनाइलाई कसरी संस्मरण गर्नुहुन्छ?
अब अहिले त्यो बेलाको कुरा त गरिसाध्य नै चाहिँ हुँदैन छ, होइन?
हजुर।
त्यो मेरै लागि पनि एउटा दन्त्यकथा जस्तो भइसक्यो, होइन? अब देशको हालत पनि त्यो बेला निरङ्कुश पञ्चायत व्यवस्था, एकतन्त्रीय व्यवस्था, राजनीतिक वातावरण बिल्कुल थिएन, होइन? मैले जति काम गरेँ नि, म लुकी छिपी गरेँ, होइन? ढाँटेरै गरेँ, छलेरै गरेँ राजनीति। र त्यति मात्रै होइन, अब दिनौँ चाहिँ नि राजनीतिक गतिविधि सिद्ध्याएर घर फर्किँदाखेरि अथवा अन्य अन्य गतिविधि गरेर घर फर्किँदाखेरि मैले सधैँभरि कुटाइ खानु पर्थ्यो, पिटाइ खानु पर्थ्यो।
हजुर हजुर।
जब घर छोड्नुभयो, जुन दिन यहाँले अब म चाहिँ होमिन्छु राजनीतिमै, जे पर्ला पर्ला भनेर जब कठिन बाटोमा हिँड्न सुरु गर्नुभयो, कस्तो थियो त? कसरी यहाँले सहजता प्राप्त गर्दै जानुभयो र कस्ता कस्ता सामना गर्नु पर्यो, परिस्थितिहरू कस्ता कस्ता थिए?
अब पहिलो कुरा त राजनीतिमा म प्रभावित भनेको खास गरिकन चाहिँ नि मैले एसएलसी दिएँ होइन।
हजुर।
एसएलसी दिने क्रममा चाहिँ नि जुन समय चाहिँ नि रिजल्ट नआएको समय चाहिँ नि अब त्यो बेला चाहिँ नि मैले अब अलिअलि बुझेको नाताले कम्तीमा पनि के गर्नुपर्छ, छोरी भएर पनि त्यतिकै बस्नु हुँदैन, के सिक्नुपर्छ भन्ने लाग्यो होइन। लागिसकेपछि मैले चाहिँ नि त्यो बसन्तपुरमा चिनिया लाइब्रेरी छ कि, त्यसपछि चाहिँ नि अनि चिनिया भाषा सिक्न चाहिँ नि जे भए पनि सिक्नुपर्छ भन्ने भएपछि अनि त्यो सिक्न गइयो। अनि अर्को भनेको चाहिँ नि अब एसएलसी पास भइसकेपछि मलाई झन्डै अब बिहे गरेर त्यही बेला चाहिँ पठाइदिनु लागेको थियो। हाम्रो नेवार कुरामा के भन्छ भन्दाखेरि एउटा लप्टे, लप्टे भनेको भोज खाने लप्टे छैन, एउटा लप्टेले चाहिँ नि तिनैजनाको एकैचोटि बिहे गरिदिने भन्ने कुराहरू पुरै चाहिँ नि तयारी भइसकेको थियो।
हजुर हजुर।
मैले स्कुल पनि कान्तिश्वरीमा पढेँ, केटी मात्रै पढ्ने स्कुलमा, कलेज पनि चाहिँ नि आरआर कलेजमा त्यस बेला होइन छानियो, त्यसरी चाहिँ नि पढ्न गएँ।
हजुर।
अनि त्यो कलेजको वातावरण होइन, त्यसपछि चाहिँ नि चिनिया भाषा पढ्ने दौरानमा साथीहरूसँग भेटघाट भयो, अनेकौँ चाहिँ गतिविधिहरू सुरु गरियो। नेपाल भाषाबाट चाहिँ नि विभिन्न गतिविधि गऱ्यौँ क्या हामीले कलेजमै पनि। अब त्यस बेला यो अन्य राष्ट्रिय भन्ने विद्यार्थी सङ्गठन थिएन, सोभियो पनि थिएन, तर हामीले प्रगतिशील विचारबाट विभिन्न गतिविधि गर्थ्यौँ, नाटक गर्थ्यौँ हामीले।
हजुर।
र हामी त नाटकमै पो भाग लियौँ, टिनाचा मुखिया भनेर नि त्यसरी चाहिँ नि भाग पनि लियौँ हामीले।
हजुर हजुर।
अनि कलेज जाने बहानामा चाहिँ नि साथीहरूसँग भेट्न जाने, राजनीतिक भेटघाट गर्ने। अनि म स्कुल पनि पढाउँथेँ, म प्राइभेट टिचर पनि थिएँ बाल सेवा स्कुल।
हजुर।
त्यो स्कुलमा, स्कुल पनि प्रगतिशील स्कुल त्यो पनि। त्यसो गर्दा गर्दै चाहिँ नि अब घरमा चाहिँ नि कुरा काट्न थाल्यो होइन। राजनीतिक कुरा थाहा पाएर होइन, यो छोरी चाहिँ नि पहिला त कहीँ जाँदैन थियो, अहिले गतिविधि बढ्यो होइन। यो छोरी कहिलेकाहीँ राति पनि आउँदैन, भोलिपल्ट मात्रै आउँछ, यो कहाँ जान्छ, जान्छु भन्छन्, कलेज जान्छु भन्छन् होइन, पढेका छन्। अनि जाँचमा चाहिँ पास होला भनेर फेरि चाहिँ हामीले जहिले पनि चाहिँ कापी खाली दिएर आउने, पास नहोस् भनेर, किन पास भयो भने पार्टीले विश्वास गर्दैन भनेर चाहिँ त्यसरी पनि गर्ने।
हजुर।
म लुकी छिपी पढ्थेँ, किताबहरू पढ्थेँ, माओसेतुङको विचारबाट प्रभावित म, चिनिया कम्युनिस्ट पार्टी भनेपछि त माओसेतुङ विचारबाट, चिनी क्रान्तिबाट प्रभावित।
हजुर।
अनि पढ्थेँ, लुकेरै पढ्थेँ, लुकेरै चाहिँ किताब राख्थेँ होइन। त्यसरी गरियो। अनि भरे चाहिँ नि अब धेरै गतिविधि बढ्न थालिसकेपछि अनि मेरै घरमा चाहिँ नि बन्दी बनाएर चुकुल ताला लगाएर चाहिँ नि थुनिदियो। त्यसपछि कलेज पनि बन्द, स्कुल पनि बन्द होइन। त्यस्तो अवस्थामा घरभित्र मैले झन्डै 1.5 2.5 2 महिना बिताएँ।
अनि त्यसपछि कसरी फेरि फुत्किनु भयो त?
त्यसपछि चाहिँ नि अब मैले के सोचेँ भन्दाखेरि म त अब त्यो बेला चाहिँ नि अब हामी अध्ययन समूह भन्यो नि त, अनि त्यो बेला तत्कालीन नेकपा माले कम्युनिस्ट पार्टी त्यो बनिसकेको थियो नि त, झापाली 28 सालमा बनिसकेको थियो।
हजुर हजुर।
अनि बनेको हुनाले चाहिँ नि अब हामीले चाहिँ नि जान त जाने, कहाँ जाने थाहा छैन होइन, उद्देश्य छ तर बाटो थाहा छैन, पार्टी सम्पर्क छैन। त्यसपछि हामीले चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेसँग सम्पर्क गऱ्यौँ कि रघु पन्त, हाम्रो युवराज कार्की होइन, अब मन्जुल रामेश, त्यो बेला त अब गायकहरू पऱ्यो, जनवादी गायकहरू पऱ्यो नि त, उहाँहरूसँग पनि सम्पर्क हुने। अनि हाम्रो रघु पन्त अलिकति नजिक परेको हुनाले चाहिँ नि उहाँ पनि आइराख्ने, भेटघाट हुने। अब म यो परिवारमा बस्न सक्दिनँ, अब म चाहिँ निस्किनुपर्छ, यो घरबाट निस्किनुपर्छ भनेर भने। अनि मेरो सामानको सम्पूर्ण सामान मैले केही बाँकी राखिनँ, एक टुक्रा कपडा पनि बाँकी राखिनँ, किनभने माया मोह चाहिँ भङ्ग भइसकेको थियो कि कुटाइ पिटाइ जहिले पनि अब फर्केर आउँदाखेरि आज मैले कुटाइ खानुपर्छ भनेर मनस्थिति बनाएरै आउँथेँ।
हजुर।
अनि कुटाइ पिटाइ अब दाइले पनि कुट्ने होइन, आमाले पनि कुट्ने, अब त्यो कुट्दा कुट्दा म त त्यो के भन्छ नि अब कुटे कुटोस् जेसुकै होस् भनेर चाहिँ नि अनि आफ्नो काम पुरा गर्ने जेसुकै होस् भनेर भन्ने होइन।
थेत्थर भइसकेको। हजुर।
अनि आमा बुवाको बुवाहरू दाजुहरू नभएको बेलामा बहाना पारेर अनि मैले चाहिँ नि फौज जाने बहानामा दुई पन्नाको चिठी लेखेँ होइन। मैले चाहिँ नि बहिनीलाई बुवाको सिरानीमा आज होइन भोलि राखिदिनु भनेर मैले सम्पूर्ण सामान बाहिर पहिले पठाइसकेको थिएँ। अनि अब भोज जाने भनेपछि गहना पनि त लाएर जानु पऱ्यो होला नि भनेर भन्नुभयो आमाले। पर्छ नि आमा भनेर भने होइन। फेरि सबैले लाउँछ होला, मैले मात्र नलाउँदा राम्रो हुँदैन भनेर भने। त्यसो भए लाउनु भनेर भन्यो। आमाको सन्दुसमा सँगै राखेर ल के के लिने भनेर भन्यो। आमा अब आफ्नो भाग त लिनु पऱ्यो नि, होइन। अब म यो घरमा फेरि फर्केर म आउन सक्दिनँ अब होइन। जम्मै सेट लिएँ, लुगाको घर लुगा पनि लिएँ, अनि पोको पारेँ। अनि लाएर जाने होला नि भन्यो, लाएर त जाउँला, साथीहरूको घरमा गएर लाउँला नि म आमा भनेर भने। परे त त्यो सबै पोको त बोकेँ, तर घरबाट बाहिर निस्किन्छु त मेरो मन त भारी भएर है, सबलाई चाहिँ नि सबैको अनुहार सम्झेँ।
हजुर, गाह्रो हुन्छ नि।
अब यो त अन्तिम पाइलो हो नि त मेरो, घर छोडिसकेपछि त सिधै त गयो नि। सब सामान बोकेर अनि फटाफटी बाहिर निस्क्यौँ। अनि त्यसपछि लगत्तै चाहिँ साथीले लुकाइहाल्यो मलाई। त्यसरी गरेर अनि मैले 36 साल पुस 4 गते जन्मेको घरलाई सदाको लागि छोडेर अनि होल टाइमर, पार्टीको होल टाइमर भएर नेकपा मालेको पूर्णकालीन भएर अनि त्यसपछि खट्यो। अनि म साथीहरूको घरमा बसिरहेको थिएँ। अनि तपाईँलाई एउटा नेताले भेट्न आउँछ भनेर भन्यो। ओहो, नेताले भेट्न आउँछ भनेपछि त यस्तो खुसी लाग्यो कि नेता भनेकै नभेटेको। अनि अमृत बोहरा भेट्न आउनुभयो। अनि ल अब तपाईँ घर छोडेर आउनुभयो, नआत्तिनु, अब तपाईँ भूमिगत हुनुपर्छ, अनि पार्टीले तपाईँलाई एउटा निर्णय गर्छ, पार्टीले जे निर्णय गर्छ त्यो ठाउँमा तपाईँ जानुपर्छ भन्नुभयो। अनि भूमिगत बनाए पनि थाहा थिएन, कहाँ अब कहाँ लान्छ पनि थाहा छैन, हुन्छ भनेर भने होइन। फेरि त्यो बेला चाहिँ नि अलिक पुष्कर घटना हुनु अगाडि नै हो, त्यहाँ चाहिँ अलिकति विभिन्न गतिविधिहरू पनि भइरहेको थियो। अनि माधव पौडेल चाहिँ नि त्यो नक्खु जेल ब्रेक छैन, त्यो बेला चाहिँ धेरै साथीहरू मिलेर नक्खु जेलको ब्रेक गऱ्यो नि त, प्रदीप नेपाल, माधव पौडेल, गोपाल शाक्य लगायत, सिपी मैनाली लगायत चाहिँ।
हजुर।
अनि अब अनि माधव पौडेल पनि त्यही गाउँमा चाहिँ नि त्यही क्षेत्रमा काम गर्ने। अनि उहाँले चाहिँ नि ल मलाई पहिल्यैदेखि चिनेको, खुसी भयो, तपाईँ घर छोडेर आउनु भएपछि त अब त पार्टी काममा झन् बलियो हुने भयो नि त भनेर खुसी भयो। तर चाहिँ मैले चाहिँ नि अब क्रान्तिको काममा लाग्ने हो, परिवर्तनको काममा लाग्ने हो, देशमा अन्याय छ, उत्पीडन छ, अत्याचार छ होइन, सबै कुरा मैले धेरै नबुझे पनि थोरै थोरै चाहिँ बुझिसकेँ हुनाले अब मैले अब यो बाटो रोज्छु नै भनेर अगाडि बढेको। त्यो पञ्चायत शासकहरूले टाउको काटेर बुझाउ भनेर चाहिँ नि त्यस्तो खालको सजाय सुनाएको व्यक्ति। अनि माधव पौडेल त जेल ब्रेक भएर गरेर आउनुभएको, दुइटै उस्तै खालको पऱ्यो साथीहरू। अनि मलाई लिएर जानुपर्ने, अनि कति कठिन भयो होला।
जब पहिलो भेट भयो अब अमृत कुमार बोहरासँग त पछि यहाँको अब भूमिगत कालमै पनि विवाह भयो। त्यो विवाह हुनुभन्दा पहिला जब पहिलोचोटि ओहो नेता आउँदैछन् भनेर भन्दाखेरि जुन मनमा खुसी थियो, त्यो भेटेपछि कस्तो फिल भएको थियो? त्यतिखेर त अब यहाँहरूको बिचमा माया पनि थिएन होइन, तर त्यो हेर्दाखेरि के कुराले आकर्षित गर्यो त यहाँलाई?
अब थिएन अब सुरुवातमा त माया ममता भन्ने कुरा त हुने कुरै भएन। त्यसो भएको हुनाले चाहिँ नि अब अमृत बोहरा कमरेड देख्ने बित्तिकै अब एउटा नेता, एउटा इमान्दार राम्रो नेता भेटियो जस्तो लाग्यो होइन। अब मलाई पार्टीले डोर्याउँदैछ भन्ने लाग्यो होइन, खुसी पनि लाग्यो। उहाँको सुरु वचनै चाहिँ नि तपाईँ नआत्तिनुहोस् होइन, तपाईँ टिक्नुपर्छ यो पार्टीमा, तपाईँ अब यस्तो ठाउँबाट आउनु भएको छ, त्यो तपाईँको परिवार होइन, अनि भूमिगत जीवन कस्तो फरक के, त्यो पनि सहर छोडेर गाउँ जाने होइन त। अनि राति 2 बजेतिर, 12 2 बजेतिर पुगेँ होला राति, हिँड्दा हिँड्दै हिँडेर। त्यसपछि नक गरेर टकटक नक गरेर भित्र पस्यौँ। थामीहरूको चाहिँ नि अब एउटा चाहिँ नि अब त्यो अगेना होइन, अनि अब त्यो के पनि थिएन कि दुःख, भूमि पुरै सर्वहारा, पुरै भूमिहीन होइन, के पनि थिएन। तर पुग्ने बित्तिकै चाहिँ नि कमरेड तपाईँलाई भोक लाग्यो होला, के खानुभयो भनेर सोध्नुभयो। हजार हजार चाहिँ नि खोले पकाएर, के पनि थिएन नि खानेकुरा, खोले पकाएर यति यति पिठो हालेर खोले पकाएर चाहिँ खुवाइहाल्नुभयो। बाफ्रे बा, त्यसपछि मलाई त जनताको माया कस्तो हुँदो रहेछ, म त ढिलो पो गरेको छु त भनेर मलाई लाग्यो कि।
हजुर।
त्यसपछि पार्टीको कस्तो छ स्थिति, देशको स्थिति कस्तो छ, अन्तर्राष्ट्रिय स्थिति कस्तो छ सोधि पो हाल्नु हो त। हेर्दाखेरि सामान्य होइन, अनि त्यति चेतना चाहिँ नि होइन, त्यति चेतना चाहिँ उहाँहरूमा भइसकेको रहेछ।
तर ज्ञान चाहिँ सबै रहेछ।
म टिक्न सक्यो, जनताले माया गरिहाल्छ मलाई होइन, टिक्न सकेन, मलाई कठिन भयो भने त म फर्किहाल्नुपर्छ। टिक्न चाहिँ गाह्रो भयो, 3 महिना जति चाहिँ मलाई धेरै गाह्रो भयो। मैले किन भन्दाखेरि अब सहरको सुख सुविधामा बसेको जिन्दगी अनि गाउँको चाहिँ नि होइन अत्यन्तै कठिन अवस्थामा, कठोर अवस्थामा त्यस्तो भूमिगत कालमा बस्दाखेरि त धेरै गाह्रो भयो। तर मलाई कहिले पनि विचलित बनाएन कि म किन सहरमा छोडेर आएँ, किन यो घर छोडेर आएँ भनेर कहिले पनि लागेन। पार्टी बुझाएको छैन, तर ठिक ठाउँमा जे ठिकै पार्टी रोजेको छु, ठिकै पार्टी पनि बुझाएको छु भन्ने चाहिँ भूमिगत भनेको यस्तो रहेछ भन्ने पनि थाहा पाएँ। पार्टीमा निष्ठा, पार्टीको त्याग होइन, उहाँ जसरी खट्नुभयो नि, लाग्नुभयो नि, त्यो सबै कुरा चाहिँ नि मैले देखेँ कि देख्दै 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 जाँदाखेरि अब मैले त भन्न त केही पनि सक्दिनँ, किन म त एउटा कार्यकर्ता सामान्य। अनि उहाँलाई के लागेको छ भन्दाखेरि अब यो इमान्दार छ होइन, त्यस्तो सहरबाट आएको छ, त्यस्तो परिवारबाट आएको छ, टिकाउने कसरी, त्यसो भएको हुनाले मैले साथ दिनुपर्छ भनेर लाग्यो रे भनेर पछि नि थाहा पाएँ होइन।
हजुर।
पहिले कुरा त गर्ने कुरा भएन होइन। पछि उहाँले चाहिँ नि हाम्रो माया बसिसकेपछि अनि भन्नुभयो कि त्यसो गर्दा गर्दै चाहिँ नि एकअर्कामा आकर्षित भयो होइन। मैले पनि साथ दिनुपर्छ भन्ने लाग्यो, म पनि फर्केर जाने ठाउँ त छैन नि त। अनि उहाँको पनि अब उहाँलाई फर्काउने होइन, पार्टीमै टिकाउनुपर्छ भन्ने लागेर उहाँले त्यो लाग्नुभयो होइन। तर त्यस्तो बेलामा चाहिँ नि अहिलेको जस्तो कहाँ अनुशासन कडा, अब दुईजनाले मन पराएर हुँदैन, पार्टीमा चिठी लेख्नुपर्छ, पार्टीले निर्णय गर्यो भने मात्रै पाउँछ, मन परेर पनि होइन।
निर्णयको लागि।
पार्टीले निर्णय गरेन भने मन परेर पनि पाउँदैन, बिहा गर्न पाउँदैन। 8-10 जना नेता बसेर यहीँ चाहिँ काठमाडौँको चाहिँ नि त्यो हाम्रो झलनाथ खनालको श्रीमती रवि चित्रकारको माइतीमा चाहिँ नि हाम्रो बिहा भएको।
हजुर, अब दुवैजना पति पत्नी एकदमै आदर्श हुनुहुन्छ र यहाँले जुन वर्ग समाहित र वर्गविहीन राजनीति गर्दै आउनुभएको छ, अहिले पार्टीमा व्याप्त नातावाद, कृपावाद, त्यसै गरी अब स्वार्थ पनि निकै हाबी छ। यो सबै हेर्दाखेरि कम्युनिस्टले कता कता आफ्नो जुन एउटा कम्युनिजमको मर्म हुन्छ, जुन एउटा भावना हुन्छ, त्यो बिर्सँदै गएको देख्दाखेरि कस्तो लाग्छ यहाँलाई?
माओसेतुङको सिद्धान्तमा 3 मुख्य नियम र ध्यान दिनुपर्ने 8 कुरा भनेको त्यो सङ्गठनसँग जोडिन्छ, अनुशासनको कुरा, नैतिकताको कुरा होइन। हो त्यो पाठ कण्ठस्थ गरेर त्यो पाठलाई आत्मसात गरेर हामी लागेको मान्छे कम्युनिस्ट यस्तो हुनुपर्छ। मैले पिस्करमा काम गर्दाखेरि पनि त्यही खालको सबै देखेँ नि त। अब कम्युनिस्ट पार्टी भनेपछि त सबै हुरुक्कै भएर त्यहाँको खान नपाए पनि पार्टी भनेपछि त आफ्नो सम्पूर्ण कुराहरू दिने, पिस्करको जनता त्यो सबै देखेको नि त। त्यसो भएको हुनाले त्यसरी चाहिँ नि अगाडि बढेको हामीले दुःख कष्ट गरेरै हामी अहिले खुला परिवेशमा छौँ, सरकारमा छौँ, सत्तामा छौँ होइन, संसदमा छौँ, सुविधामा छौँ। हिजो सुविधा के हुन्थ्यो र? अब पक्रिन्छ, ठुन्छ, लान्छ, अब अन्तिममा भनेको बलिदान गर्ने हो। अहिले त के भन्दाखेरि थोरै काम तपाईँले गर्नुभयो भने पनि तपाईँले त सुख सुविधा पाउने हो, पद पाउने हो होइन, अवसर पाउने हो। यो अवस्थामा हामी पुगेका छौँ। पार्टीभित्र गुट जन्मेको छ होइन, त्यो विचलित भएको छ कि पार्टी सिद्धान्तबाट विचलित भएपछि, पार्टी दर्शनबाट विचलित भएपछि, पार्टी पद्धतिबाट विचलित भएपछि गुट जन्मिन्छ होइन। हामीले सामन्तीवादी व्यवस्था अन्त्य गऱ्यौँ भन्यौँ नि, तर हामीभित्रै चाहिँ नि सामन्ती खालको चिन्तनहरू छ। त्यो भनेको हाम्रो यसम्यानहरू राख्ने कि ठाउँ ठाउँमा यसम्यानहरू जम्मा गरेर राख्ने, समग्र पार्टीमा लागेको दुःख गरेको सिङ्गोलाई चाहिँ नि हेर्न बिर्सिने, यो खालको रोग चाहिँ नि अहिले लागेको छ। त्यसो भएको हुनाले यो अत्यन्तै गर्नै नहुने, लाग्नै नहुने यो रोग निर्मूलै गर्नुपर्ने अथवा लाग्नै नदिन नहुने रोग हो भन्छु म। कमरेड पुष्पलालले पनि भन्नुभएको छ नि त, भनेको छ।
पक्कै पनि। हजुर, अब यहाँ पनि पूर्व उद्योग मन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्री समेत भइसक्नु भएको र एउटा स्वच्छ छवि भएको मान्छे र मुख्यमन्त्रीको लागि दावेदार पनि भनिएको मान्छे एउटा निकै कनिष्ठसँग हार्नुभयो, प्रमुख निकायमा हुनुपर्ने हो, अहिले हुनुहुन्न। अब यो सबै हेर्दाखेरि षड्यन्त्र नै भएको हो अथवा महिला भएको कारणले हो अथवा के कारणले हो जस्तो लाग्छ यहाँलाई?
मैले त्यही बेला बोलिसकेको छु, म माथि षड्यन्त्र भयो भनेर होइन। त्यो महिला भएको कारणले होइन, मेरो मान्छे हुन नसकेको कारणले गर्दाखेरि म माथि षड्यन्त्र भयो। मैले त खुलेरै बोलिरहेको छु नि त, यसमा लुकीछिपी त कुरै छैन होइन।
हजुर,
जनताले मलाई विश्वासले जित्यो पनि अब मुख्यमन्त्री चाहिँ नि कम्तीमा पनि यो प्रदेशको त म इन्चार्ज पनि थिएँ नि त, अनि यो प्रदेश हेरी पनि राखेको थिएँ पार्टीको तर्फबाट।
हो नि, हजुर।
मेरो मान्यता कस्तो भन्दाखेरि एउटा मान्छे धेरैचोटि मन्त्री किन हुने, एउटा व्यक्ति धेरैचोटि सांसद किन हुने भनेर मलाई सांसद पनि पुग्यो, मन्त्री पनि पुग्यो, अब म पार्टीको काम गर्छु र पार्टीको काम पनि म 70 वर्ष पुगेपछि छोडिदिन्छु। मेरो प्रष्ट मान्यता, किन युवाहरूलाई अवसर कहिले पाउने त? त्यही भएको हुनाले चाहिँ नि मैले मानेको थिएन, तर साथीले मलाई त्यो गर्नुभयो। अनि अब जब चाहिँ नि चुनाव हुने बेला भयो नि, अब महिलाको लागि महिलाहरू नेवारहरू सबै भनौँ न, अब त्यो पार्टीमा लागेको जम्मैलाई चाहिँ नि जति पनि प्रदेश सदस्यलाई मैले आफैले पनि एउटा टिकट दिने ठाउँमा पुगेको थियो, ठिकै छ राम्रै छ भनेर मैले कुनै भेदभाव नगरिकन टिकट दिएको। यो मान्छे तेरो, यो मान्छे मेरो पनि भनिनँ। यसरी चाहिँ नि मैले न्यायपूर्ण ढङ्गले टिकट दिएको। उहाँहरूले चाहिँ नि उहाँहरूलाई के गर्यो भन्दाखेरि अनि लगेर चाहिँ थुनिदियो, होटलमा लगेर थुन्यो। अनि जब चाहिँ निर्वाचन हुने बेला भयो नि, मुख्यमन्त्रीको निर्वाचन हुने बेलामा चाहिँ नि अनि ठ्वाक्रक्क चाहिँ नि सबैलाई ल्यायो, अनि भोटिङ सुरु गरायो होइन। त्यस्तो खालको गरेर योजनाबद्ध ढङ्गले षड्यन्त्रमूलक ढङ्गले मलाई हरायो भनेर मैले त्यही बेला पनि बोलेको छु। त्यो चाहिँ नि हाम्रो अध्यक्ष बस्ने पहिला त्यो ठाउँबाटै मलाई हरायो होइन, बालकोटबाटै हरायो भनेर पनि भनेको छु होइन।
बालकोट।
यसमा अब कसको चाहिँ नि छ कि षड्यन्त्र छ कि, तर पार्टीको छवि त यसमा त राम्रो भएन नि त। सातवटा प्रदेशमा एउटा मुख्यमन्त्री यही मात्रै ठाउँ हो नि त, 3 नम्बरमा मात्रै हो नि त बन्न सक्ने, एकदेखि 7मा त थिएन। भनेपछि त अब एउटा त्यत्रो दुःख गरेर आएको, मलाई यस्तो होला भन्ने लागेको पनि थिएन, यति साह्रो चाहिँ मलाई चाहिँ निषेधै गर्ला भनेर लागेको पनि थिएन कि। भनेपछि मेरो मान्छे बन्न नसक्दाखेरि पार्टीभित्र चाहिँ यसरी निषेध हुँदो रहेछ। मैले अघि पनि भने नि, कम्युनिस्ट पार्टीमा यस्तो हुनु हुँदैन थियो होइन। कम्युनिस्ट पार्टीले त्यागलाई चाहिँ कदर गर्न सक्नुपर्छ, इमान्दारलाई कदर गर्न सक्नुपर्छ, योगदानलाई कदर गर्न सक्नुपर्छ, त्यो मात्रै कम्युनिस्ट पार्टी। त्यसको बेगर गयो भने त कम्युनिस्ट पार्टी कसरी भन्न सकिन्छ भन्ने कुरा।
अब यहाँ पनि असन्तुष्ट हुनुहुन्छ, 2/3 मत प्राप्त भएको सरकारप्रति प्राय सबैजना असन्तुष्ट नै देखिन्छन् र त्यसमाथि पनि हामीले हेर्दाखेरि खासै समावेशी पनि देखिँदैन। केन्द्रमा पनि खासै महिला सहभागिता छैन, सचिवालयमा त एकजना पनि हुनुहुन्न र प्रमुख निकायमा पनि खासै देखिनुहुन्न। यहाँहरूले किन आवाज उठाउनुहुन्न? समावेशी भएन, 33% त चाहियो नि महिलाहरूको।
आवाज जति पनि उठेको छ, एक नम्बर होइन, पहिलो कुरा। दोस्रो भनेको चाहिँ नि महिलाको इस्यु भनेको के महिलाकै मात्रै विषय हो र, महिलाले मात्रै बोल्नुपर्ने कुरा हो र होइन? तर पनि बोलेका छौँ, हामीले बोलेका छौँ, भनेका छौँ, अरू महिलाले पनि बोल्नु भएको छ, महिलाहरू डेलिगेसनै जानुभएको छ, अध्यक्षहरू दुईवटा अध्यक्षको त्यसमा चाहिँ हामीलाई स्थान पुगेन भएन, यसरी महिलालाई अवसर दिनु पर्यो भनेर जाँदाखेरिको त्यसको प्रतिक्रिया पनि त यहाँले सुन्नुभयो नि, के प्रतिक्रिया दिनुभयो, के जवाफ दिनुभयो भनेर सुन्नुभयो होइन। त्यसो भएको हुनाले चाहिँ नि मेरो प्रष्ट मान्यता भनेको महिलाको विषय भनेको मात्रै महिलाको विषय होइन, यो महिला इस्यु भनेको मात्रै महिलाले बोल्ने इस्यु होइन, यो राष्ट्रिय विषय हो, यो सम्पूर्ण पार्टीको विषय हो र सबै चाहिँ शक्तिको विषय हो कि सबै राजनीतिक दलको विषय पनि हो। यो राष्ट्रिय विषय भएको हुनाले पनि महिला पुरुष समान छन् भन्ने एउटा प्रष्ट धारणा आइसकेपछि अनि महिलाको विषय महिलाले मात्रै बोल्नुपर्छ भन्ने हुन्छ। किन भन्दाखेरि मलाई सिकाएको, कम्युनिस्ट पार्टीमा सिकाएको भनेको देखेको गलत कुराहरू चाहिँ बोल है, आलोचना गर भनेर पनि सिकाएको। त्यसैले होइन म त्यसमा चाहिँ मलाई अन्यथा मान्नै मान्दिनँ होइन। त्यसो भएको हुनाले यसो अब दुनियाँ नि, अबको दुनियाँ भनेको महिला पुरुष समान छन् भन्ने धारणा बोक्न सक्यो होइन, महिलालाई अवसर दिन सक्यो, विश्वास गर्न सक्यो, सँगसँगै लिएर जान सक्यो भने त्यो सफल पार्टी बन्छ, सफल देश पनि बन्छ र समृद्धि देश पनि बन्छ, सबै कुराहरू हुन्छ जे नारा हामीले लगाएका छौँ। होइन महिलालाई चाहिँ तिम्रो कामै लाग्दैन, अब आन्दोलन सिद्धियो, अब हाम्रै मात्रै सबै लिने, अवसर लिने, खाने सबै हाम्रै मात्रै हो भनेर बस्न थाल्यो भने त हामी फेरि पनि धोका खान्छौँ।
अब यहाँले जतिखेर सुरुवात गर्नुभएको थियो राजनीतिक यात्रा, अहिलेको नेवार महिलाहरूलाई हेर्दाखेरि कस्तो फिल हुन्छ यहाँलाई?
अब महिलाकै हिसाबले हेर्ने हो भने पनि अब हिजोको जस्तो महिलाहरूको अवस्था अहिले छैन। किन भन्दाखेरि अब व्यवस्थै परिवर्तन भइसक्यो नि त। अब हिजो बोल्नै पाउँदैन थियो, अब बोल्न पाउने भयो होइन। अब हिजो अवसरै पाउँदैन थियो, अवसरको कुरा त सुन्न पनि अब सकिन्न थियो। मैले भने नि बलिदानको कुरा, त्यागको कुरा, अहिले अवसरको कुरा भयो, अब महत्त्वपूर्ण ठाउँमा नेतृत्वको कुरा भयो महिलाहरूले होइन। संविधानले नै महिलालाई सुरक्षित गरिसकेका छ, कानुन त्यही ढङ्गले बन्दै अवस्था पनि छ होइन। र धेरै राजनीतिक दलहरूमा चाहिँ नि कम्तीमा पनि व्यवहारमा महिला मैत्री नभए पनि सिद्धान्तमा महिला मैत्री चाहिँ नि होइन अब पार्टी ढङ्गले बोलिराखेको अवस्था पनि छ। विभिन्न सेक्टरबाट अहिले महिलाहरूले चाहिँ नि ठुलो नाम राखेको छ है, ठुलो चाहिँ मैले आँट गरेर नि केही सक्छौँ है हामी पनि भनेर चाहिँ आँट गरेको छ, हिम्मत गरेको छ, अगाडि बढेको छ। हो त्यो महिलाहरूको त्यो भावनालाई राजनीतिक नेतृत्वले चाहिँ नि आत्मसात गर्न सक्नुपर्छ, त्यो आँटलाई आत्मसात गर्नुपर्छ, तब मात्रै राजनीतिक नेताहरू चाहिँ राजनीतिक पार्टी सफल हुन्छ भन्न चाहन्छु म।
अब यहाँले 5वटा पुस्तक लेखिसक्नु भएको छ, प्रकाशन भइसकेका छन्। अब अघिल्लो प्रकाशनको तयारीमा रहेको पुस्तक चाहिँ कस्तो छ नि?
अब मेरो मात्रै त मैले मेरो पाइला मेरो अनुभव चाहिँ नि मैले भूमिगत कालको जीवनीलाई भूमिगत कालको अवस्था सबैलाई जानकारी होस् न। अब हामीलाई त थाहा नभएको कुरा हामीले त अनुभवबाट सिक्यौँ, अहिले युवा पुस्तालाई त थाहा हुँदैन भनेर मैले मेरो पाइला मेरो अनुभव भनेर 46 सालसम्मको एउटा पुस्तक लेखेको। अब अरू प्रेरणादायी महिलाहरू भनेको त मोतीदेवी स्मृति केन्द्र भन्ने छ, म त्यसको अध्यक्ष पनि हुँ। मोतीदेवी भनेको कम्युनिस्ट पार्टीको संस्थापक सदस्य, त्यो बेला नै बरु चाहिँ महिला मैत्री थियो नि त होइन, 5 जनामा एउटा महिला मोतीदेवी श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ नि उहाँ बाँच्यो बाँचेन थाहा थिएन, किन हामी सबै भूमिगत भएको हुनाले भएन। जब बौद्धल आयो नि त्यसपछि चाहिँ म अखिल नेपाल महिला सङ्घको अध्यक्ष थिएँ त्यो बेला। अनि हुनुहुन्छ अरे अग्रज महिलाहरू हुनुहुन्छ अरे, विभिन्नलाई खोज्दाखेरि अनि हामीले मोतीदेवीलाई पनि भेट्टायौँ, एउटा टहरामा भेट्टायौँ, एउटा कम्युनिस्ट पार्टीको सदस्य महिलाको टहरामा भेट्टायौँ, एक्लो जीवन। अनि हामीले चाहिँ नि पार्टीलाई भनेर पार्टीले संरक्षण गर्यो, हामीले रेखदेख गऱ्यौँ होइन। अनि उहाँ बितिसक्यो, 54 सालमा उहाँ बित्नुभयो। बितिसकेपछि अनि उहाँको नामबाट, उहाँ एउटा अशिक्षित महिला तर कम्युनिस्ट पार्टीको भावना अत्यन्तै ओतप्रोत भएको र आँट र हिम्मत चाहिँ अत्यन्तै भएको, किनभने यहाँदेखि चितवनको जङ्गल हुँदै कलकत्तासम्म पुग्ने महिला मध्येमा हो उहाँ होइन। त्यो बेला त एक्लै जानुभयो नि त, एकजना साथी लिएर जानुभयो, कलकत्तासम्म हिँड्नुभयो। त्यस्तो त्यो बेला राणा शासनको बेलामा त्यति आँट गर्ने को होला र? त्यस्तो खालको बहादुरी महिला हो होइन। त्यस भएको हुनाले उहाँको भावना सधैँभरि हामीले कायम राख्नुपर्छ, सम्मान पनि गर्न सिक्नुपर्छ, योगदानको कदर पनि गर्न सिक्नुपर्छ भनेर हामीले प्रेरणादायी महिलाहरू भनेर अनि उहाँको नामबाट निकाल्ने गर्छौँ। त्यसमा हस्तलिखित चाहिँ महिलाकै हुन्छ र विभिन्न महिलाहरूले चाहिँ विभिन्न महिलाहरूको जीवनीहरू, विभिन्न क्षेत्रमा सफल महिलाहरूको जीवन लेख्छ। त्यसलाई चाहिँ हामीले किन निरन्तरता दिनुपर्छ भन्दाखेरि पाँचौँ अङ्क आइसक्यो, छैटौँ अङ्कमा हामी प्रवेश गर्दैछौँ। र हाम्रै देशका महिलाहरू विभिन्न क्षेत्रमा चुनौती छ कि राजनीतिमा मात्रै होइन, त्यो चुनौती सामना गरेर, अप्ठ्यारा सामना गरेर एउटा स्तरमा पुगेको हुन्छ, एउटा नेतृत्वमा पुगेको हुन्छ। उहाँहरूको जीवनलाई उजागर किन नगर्ने, हामीले किन प्रेरणा नदिने उहाँहरूलाई, किन हौसला नदिने, उहाँहरूबाट किन नसिक्ने, किन उहाँहरूलाई सम्मान नगर्ने हो। यो मान्यता राखेर चाहिँ हामीले चाहिँ हाम्रो देशको महिलाहरूलाई उजागर गरौँ भनेर मोतीदेवी स्मृति केन्द्र, म अध्यक्ष, हाम्रो टिम छ, त्यसरी लागेको।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रा दिदीबहिनीहरूले अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ।
मलाई चाहिँ नि खुसी लाग्यो। अब एउटा प्रेरणा होइन, शीर्षकै चाहिँ नि एउटा प्रेरणा, प्रेरणा भनेपछि सबैले सबैलाई प्रेरणा दिने पनि हो, एकले अर्कालाई चाहिँ नि प्रेरणा दिने पनि हो होइन। यही प्रेरणाबाट मलाई लाग्छ हाम्रो जीवन पनि सार्थक हुन्छ भन्न ठान्छु। सक्छौँ भनेर आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, लाग्नु पर्यो होइन। र दुनियाँ व्यवस्था बदलिसकेका हुनाले अब सिङ्गो देशको चाहिँ नि परिवर्तनको लागि होइन, रूपान्तरणको लागि, सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, समृद्धि देश, खुसी र सुखी नेपाली र महिला हिंसा मुक्त नेपाल होइन, महिलाहरूको जुन सामाजिक न्याय, त्यो सबैको प्राप्तिको लागि अब महिला चाहिँ एकजुट भएर नयाँ परिवेशमा नयाँ सङ्घर्ष आउँछ, नयाँ परिवेशमा नयाँ द्वन्द्व आउँछ, त्यो द्वन्द्वबाट भाग्नुपर्ने जरुरी पनि छैन। त्यसैले हामीले चाहिँ नि सङ्घर्ष गर्न सिक्नु पनि पर्यो, द्वन्द्व चाहिँ नि व्यवस्थापन गर्न सिक्नु पनि पर्यो, वाद विवाद चाहिँ नि अब समस्या आउँछ भनेर आत्तिएर होइन, त्यसबाट चाहिँ नि समाधान गर्न सिक्नु पनि पर्यो। त्यसैले रचनात्मक सोच भयो भने, सकारात्मक सोच भयो भने मलाई लाग्छ महिलाहरूले धेरै सफलता प्राप्त गर्न सक्छौँ। नेपाली महिलाहरू पनि कम छैन है भन्ने लाग्छ मलाई।
हजुर, हस् त, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
धन्यवाद तपाईँलाई पनि, आफ्नो कुराहरू राख्नु पाएँ, धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। अर्को हप्ता फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्म जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।